एल क्लासिको सुरु हुनको लागि अब 24 घन्टाभन्दा अलिकति ज्यादा टाइम मात्रै बाँकी छ, तर मैदान बाहिरको एल क्लासिको चाहिँ सुरु भइसकेको छ। फुटबलमा राइभलरी हुन्छ, ब्यान्टर हुन्छ, एउटाले अर्कोलाई डायलगबाजी गर्ने, गिराउने, होच्याउने यताउति फ्यान्सहरू बिच त चलिरहन्छ। तर लमिन यमाल भन्ने एउटा बोकापन्थीमा अलिकति भाइरल भएको एउटा भाइले चाहिँ एउटा यस्तो स्टेटमेन्ट दियो अहिले आएर, जसले गर्दाखेरि चाहिँ लिटरली धेरैजना फ्यान्सहरू डिसएपोइन्टेड भएको छन्। इभन बार्सिलोनाको फ्यान्सहरूले पनि उसलाई चाहिँ प्रोटेक्ट गर्न छोडिदिइसकेका छन् कि यो जे पाइ त्यही बोल्दो रहेछ, हामी यसको जिम्मेवारी लिँदैनौँ भनेर भनिरहेका छन्। एउटा रिसेन्ट इन्टरभ्यूमा गएर लमिन यमालले के भनिदियो भनेदेखि रियल मेड्रिड खालि चोर छ, स्टिल गर्छ, एकदमै चिप खालको क्लब हो टाइपको हुन्छ नि, चोर छ, चिट गर्छ टाइपको कुरा गर्दैछ। Now I think यो ब्यान्टर अथवा यो बिल्ला हान्ने भन्दा अलिकति नेक्स्ट लेभल माथिको भयो। This is totally unprofessional thing. यो अलिकति ज्यादा नौटङ्की भयो। कन्फिडेन्स राख्नु एउटा लेभलको कुरा हुन्छ। लास्ट सिजन बार्सेलोनाले रियल मेड्रिडलाई सबै गेममा डोमिनेट गरेको थियो, त्यो हामी सबैजना एक्सेप्ट गर्छौँ। म रियल मेड्रिडको फ्यान, म पनि एक्सेप्ट गर्छु, दुनियाँ सबैले एक्सेप्ट गर्छ। सो बार्सेलोनाको प्लेयर्सहरू कन्फिडेन्ट साउन्ड गर्नु त्यो नर्मल हो। हामीले पहिला पनि जितेको थियो, अब पनि जित्छौँ भन्नु कुनै ठुलो कुरा होइन, ओके। तर विदाउट एनी हुन्छ नि प्रुफ, एउटा बेसलेस कुरामा सेमलेस भएर रियल मेड्रिडले चोर्छ, चिट गर्छ टाइपको स्टेटमेन्ट दिनु भनेको यो चाहिँ मलाई अलिकति ज्यादा बोलेको जस्तो लाग्यो क्या। मान्छेहरूले लमिन यमाललाई यति माथिसम्म राखिसकेका छ कि त्यो मान्छेले अब आफूले आफूलाई मेस्सीभन्दा माथिको सोचिसकेका छ सायद, होइन? र उसले सोच्यो कि हुन्छ नि, अहिले मिडिया पनि आइरहेछ नि कि लमिन यमालको वरिपरि एभ्रिथिङ चाहिँ यस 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 भन्ने मात्र छ अरे क्या। लमिन यमाललाई नो भन्ने केही पनि छैन अरे क्या। अहिले कसैले नो भन्दै भन्दैन अरे, कसैले उसको कुरै काट्दैन अरे। सो अब अहिले यति ओभर कन्फिडेन्स भइसकेछ कि अब अलिक बढ्ता बोल्न थाल्यो क्या यो बोकाले। मेस्सी अहिलेसम्मको एल क्लासिकोको हिस्ट्रीको सबैभन्दा सक्सेसफुल प्लेयर है। एल क्लासिकोमा सबसे बेस्ट प्लेयर मेस्सी हो। मैले 2005देखिको एल क्लासिकोहरू प्राय मैले 2006देखि मैले एल क्लासिकोहरू हेरेको छु। मैले जिन्दगीमा कहिले पनि मेस्सीले रियल मेड्रिडको प्लेयर्सको बारेमा अथवा रियल मेड्रिड टिमको बारेमा नराम्रो बोलेको कहिल्यै पनि सुनेको छैन। क्रिस्टियानो रोनाल्डोले बार्सेलोनाको प्लेयर्सहरूको बारेमा अथवा बार्सेलोनालाई नराम्रो भनेको कहिले पनि सुनेको छैन। जहिले पनि उनीहरूले एउटा प्रोफेसनलिजम मेन्टेन गरेर आएको छ। जे हुन्छ ग्राउन्डभित्र झगडा गर्छन्, मुख छाडाछाड गर्लान्, होइन, फल खेल्लान्, जे हुन्छ मैदानभित्र हुन्छ। तर मैदान बाहिर अनप्रोफेसनल बिहेभियर यो अलिकति ज्यादा अनएक्सेप्टेबल टाइपको भयो। फ्यान्सहरूले गर्दाखेरि चल्छ, होइन, तर एउटा प्लेयर जसले चाहिँ केही अचिभै गरिसकेका छैन, what has he achieved? Lamine यमालले यो टाइपको स्टेटमेन्ट दिनको लागि के केरा अचिभ गरेको छ? बार्सेलोनाबाट खेल्न थालेको 2 वर्ष भएको छैन। यो सिजन बार्सेलोनाको बेस्ट प्लेयर अहिलेसम्म ऱ्यासफोर्ड छ। लास्ट सिजन बार्सेलोनाको बेस्ट प्लेयर राफिनिया र पेड्री थियो, फर्स्ट र सेकेन्ड गर्ने हो भने इम्प्याक्टको आधारमा। सो के को बेसिसमा यो बोका भाइ अलि ज्यादा बोलिरहेछ, मैले बुझेको छैन। ठिक छ, राइभलरी आफ्नो ठाउँमा छ, but I think this is too much. त्यही ठाउँमा इन्टरभ्यू दिएको छ उसले। अरू खेलाडीहरूले पनि यो रिसेन्ट हप्तामा इन्टरभ्यू दिएको छ। अरौहोले इन्टरभ्यू दिएको छ, फर्मिन लोपेजले इन्टरभ्यू दिएको छ। कति राम्रोसँगले रिप्लाई गरेको छ उनीहरूले इन्टरभ्यूमा, होइन? भिनिसियसको बारेमा क्वेसन सोद्धाखेरि, रियल मेड्रिडको बारेमा क्वेसन सोद्धा कस्तो प्रोफेसनल भएर उनीहरूले रिप्लाई गरेको छ। काहीँ डिसरेस्पेक्ट छैन, आफ्नो बारेमा कुरा गरेको छ अथवा रेस्पेक्टफुल्ली रियल मेड्रिड एउटा राम्रै टिम हो अथवा भिनिसियसको बारेमा सोद्धा भिनिसियस एउटा राम्रै खेलाडी हो, राम्रो खेलेको छ हाम्रो अगेन्स्टमा यताउति भनेको छ। यो बोका भाइलाई के को चुर्ना परेको छ मैले बुझेन, होइन? र तपाईँहरू प्लिज, यदि तपाईँहरू बार्साको फ्यान्स हुनुहुन्छ भने प्लिज यो कुरामा चाहिँ लमिन यमाललाई डिफेन्ड गर्दै चाहिँ नआउनु होला ल। किनभने मैले धेरैवटा ठाउँमा हेरिसकेँ, लाइक लिटरली बार्सेलोनाको जेन्युइन फ्यान्सहरू कसैले पनि डिफेन्ड गरेको छैन यो कुरामा लमिन यमाललाई। सो यदि तपाईँहरू यहाँ डिफेन्ड गर्दै आउनुहुन्छ भने म एकदम मजासँगले बुझ्ने छु कि तपाईँहरू फुटबल हेर्नुहुन्न, तपाईँहरू जस्ट सोसल मिडियामा यसो यताउति हेरेर हुन्छ नि, हाहाहुहु हेरेर मात्र कमेन्ट गर्नुहुँदो रहेछ भन्ने कुरा म बुझ्छु। सो डिफेन्ड गर्दै नआउनु होला, एउटा बाउन्ड्री जहिले पनि सेट हुनुपर्छ क्या। जित्ला हार्ला भोलि थाहा हुन्छ। बाई the way है, बाई the way, यो भिडियो चाहिँ मैले जस्ट यही लमिन यमालको कुरालाई ल्याएर मात्र गरेको। यो एल क्लासिकोको प्रेडिक्सन प्लस अलिकति कुरा गरेर म भोलि हाल्छु म्याच, प्रोभाब्ली भोलि बिहान आउने तरिकाले हाल्न सक्छु होइन। सो यो भिडियोमा चाहिँ प्रेडिक्सन यस्तो उस्तो नसोध्नु होला है। कार्भाहालले इन्टरभ्यू दिएको छ, म पर्सनली कुरा गर्छु लमिन यमालसँग यो विषयमा भनेर। स्पेनको टिम, अब कतिजना खेलाडीहरूले, स्पेनको खेलाडीहरूले, मैले रियल मेड्रिड मात्र भने स्पेनको खेलाडीहरूले अब के भन्न थालिसकेछ भनेदेखि he is a worst teammate भनेर आफ्नो ओपिनियन दिन थालिसकेछन्। भनेको मतलब लमिन यमाल जस्तो खेलाडीलाई आफ्नो टिममेट हुनु भनेको वर्स्ट हो भनेर, त्यति सेल्फ सेन्टर्ड, त्यति साह्रो घमण्डी, त्यति साह्रो ओभर कन्फिडेन्स टाइपको भइसकेको रहेछ। र भाइ छ 18 वर्षको, अचिभमेन्ट छ घन्टा होइन। लालिगा जिताउने राफिनिया, सबै क्रिएट गर्ने पेड्री, गोल हान्ने लेवान्डोस्की, भाइ बाबाजुका ठुल्लु लिएर पिआरको चक्करमा भाइले ब्यालोन्डोर झन्डै उठाइदियो। बट दुनियाँ रुथलेस छ, सबैजना चुतिया हुँदैन, सबैजना जय जयकार गर्ने मात्रै हुँदैन। दुनियाँमा 100मा 10% फ्यान्सहरू बार्साको होला नि, तिनीहरूले जय जयकार गर्छन् होला। 90% फ्यान्सहरू बार्साको फ्यान्स छैनन् होइन। बाँकी कोही रियल मेड्रिडको होला, कोही बायनको होला, कोही लिभरपुल, म्यान्चेस्टर युनाइटेड, चेल्सीको होलान्। सो यो 90%ले यस्तो बक्चोदी टोलरेट गर्दैन क्या। जे यो लमिन यमालले गरिरहेछ, एक त ग्रेट खेलाडीहरूले यस्तो नौटङ्की गर्दै गर्दैन। मैले जिदानको मुखबाट, इनिएस्टा, ज्याबीको मुखबाट, रोनाल्डो, मेस्सीको मुखबाट मैले यस्तो बकवास कुराहरू कहिले सुनेको पनि छैन होइन। र मोड्रिच, क्रुसको तर्फबाट मैले कहिले पनि यस्तो बकवास बकचोदी सुनेको छैन। इभन दो उनीहरूले यत्रो सबै कुरा अचिभ गरेको छ, बट यो लमिन बोका भाइले चाहिँ केही अचिभै नगरिकन पिआरको चक्करमा, फलोवरको चक्करमा, फलोवर बढ्दाखेरि उसले सोच्यो कि मैले फुटबलमा पनि के के नै उखाडिसकेँ भनेर है। सो यो मान्छे ओभर कन्फिडेन्सतिर गइसक्यो र यो कुराले प्रोभाब्ली हार्म उसलाई नै गर्छ। यही सिजन ह्यारी केन, हालान्ड र एम्बापे ब्यालोन्डोरको रेसमा अगाडि बढिसक्यो। कुनै पनि हालतमा यहाँबाट उता गएर लमिन यमाल टप थ्रीमा पर्दैन। ट्रेबलै जितायो र आफ्नो दममा एक्लै साला 50 गोल हान्न जितायो भने छुट्टै कुरा, त्यो पनि अरू खेलाडीहरूले जुन रेटमा स्कोर गरिरहेछ, प्रोभाब्ली टप थ्रीमा लमिन यमालको कुनै पनि चान्स छैन। पिआरको बाउले पनि अर्को सिजन, अर्को ब्यालोन्डोरको लागि लमिन यमाललाई टप थ्रीमा छिराउन सक्दैन। सो के को बेसिसमा यो सबै एटिट्युड हो, के को बेसिसमा यो सब बकचोदी गरिरहेछ, I have no idea. तपाईँहरू प्लिज कमेन्टमा भन्नु होला दुई चार शब्दहरू कि ठिक छ त यस्तो कुराहरू। ब्यान्टर एउटा ठाउँसम्म हुन्छ, हेट्रेड होइन, हेट्रेड त यो कुरा होइन, बट डिसरेस्पेक्ट एउटा ठाउँमा हुन्छ क्या। म as a Real Madrid fan मैले बार्सालाई नि कहिलेकाहीँ मजाक गर्छु, but I don't disrespect them होइन। मलाई बरु बार्सासँग डर लाग्छ, उनीहरूले अस्तिको पालि त्यत्रो 15-16 गोल हानिदिएको छ, डर लाग्छ, तर म डिसरेस्पेक्ट गर्दिनँ। डिसरेस्पेक्ट गर्न थाल्ने हो भने जाँदा जाँदै है, डिसरेस्पेक्ट गर्न थाल्ने हो भने म in and out every week एउटा भिडियो बनाएर हालिदिन सक्छु, त्यो रेफ्री किनेको जुन केस लागेको थियो त्यो विषयमा। सो यसरी पोइन्ट आउट गर्न थाल्यो भनेदेखि फ्यान्सहरूले चुप लागेर त बस्दैन होला। तपाईँहरूलाई यो विषयमा केही भन्नु छ भने प्लिज कमेन्ट गर्नुहोला। एल क्लासिकोको प्रेडिक्सन भिडियो र एल क्लासिकोको मेन भिडियो भोलि आउँछ है, र लाइभ पनि म आउँछु, लाइभ वाच अलङ त बवाल हुन्छ। ओपिनियन कमेन्टमा भन्नुहोला। जय नेपाल।